नमस्ते साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। यदि तपाईँ कक्षा 12 को विद्यार्थी यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईको लागि एकदमै यो भिडियो महत्त्वपूर्ण हुनेछ। र तपाईहरू यदि मेरो यस युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला साथीहरू। र सक्दो तपाईहरूले कक्षा 12 को विद्यार्थीहरूलाई यो भिडियो एकदमै सेयर गरिदिनु होला। आज म तपाईहरूलाई कक्षा 12 को विद्यार्थीहरू जुन एनइबी परीक्षा फाइनल इक्जाम दिएर बसेका छन् तिनीहरूले भविष्यमा कुन कुन विषय पढ्दा ठिक्क हुन्छ र कति वर्ष पढ्नुपर्छ, कुन फ्याकल्टी पढ्दा के काम गर्नुपर्छ भन्ने कुरा आज म विस्तृतमा खुलाउने छु। त साथीहरू स्किप नगरी भिडियोलाई अन्तसम्म हेर्नुहोला। र ल त साथीहरू भिडियोलाई हामी सुरु गरौँ। साथीहरू कक्षा 12 मा यदि तपाईले कमर्स फ्याकल्टीबाट इक्जाम दिनु भएको छ भने तपाईले सबैभन्दा पहिला तपाईले बीबीए पढ्न सक्नुहुन्छ। बीबीए भनेको साथीहरू ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन हो। यसमा साथीहरू भविष्यमा गएर यदि पढ्नुभयो भने तपाईले यसमा first year, second year, third year गरी 3 वर्ष पढ्नुपर्ने हुन्छ। र यसमा साथीहरू भनेको तपाईहरूले विभिन्न बिजनेस अफिसहरूको जुन एकाउन्टिङ कामहरू हुन्छन्, एडमिनिस्ट्रेसन रेकर्डिङको कामहरू हुन्छन्, ती कामहरू तपाईले गर्न सक्नुहुन्छ। र यसमा साथीहरू यस पढ्दा यो फ्याकल्टी पढ्दा साथीहरू तपाईलाई 25,000 देखि 30,000 प्रत्येक सालको पैसा लाग्न सकिन्छ। त साथीहरू यसरी तपाईले बीबीए पढ्न सक्नुहुन्छ ब्याचलरमा। साथीहरू तपाईले अर्को भनेको ब्याचलर अफ कमर्स गर्न सक्नुहुन्छ। ब्याचलर अफ कमर्स पनि म्यानेजमेन्ट फ्याकल्टीका धेरै विद्यार्थीहरू गर्छन्। म्यानेजमेन्ट फ्याकल्टीका विद्यार्थीहरू भनेको बीबीए ब्याचलर अफ कमर्स गर्ने हो। ब्याचलर अफ कमर्समा तपाईहरूलाई 3 वर्ष first year, second year, third year गरी ब्याचलर पढ्नुपर्ने हुन्छन्। र यसमा साथीहरू तपाईले कमर्स म्यानेजमेन्टका यस्तै अर्गनाइजेसनहरूलाई कसरी आफ्नो म्यानेज गर्ने, अब गाइडलाइन्स गर्ने, कसरी चलाउने, त्यसमा कसरी अर्गनाइजेसन सम्बन्धी कामहरू तपाईले गर्ने पर्ने हुन्छन् भविष्यमा गएर यदि तपाईले ब्याचलर अफ कमर्स पढ्नुभयो भने। र यसमा तपाईले कोर्समा तपाईले सिएस, सिए, सिएफए विषयहरू जुन हुन्छन् त्यो पढ्नुपर्ने हुन्छन्। यसरी तपाईले ब्याचलर अफ कमर्स पढ्न सक्नुहुन्छ साथीहरू। अर्को तेस्रो साथीहरू तपाईले कमर्स फ्याकल्टीमा सिए पढ्न सक्नुहुन्छ। तपाईले थाहा नै होला, यदि तपाईले कमर्स फ्याकल्टीबाट कक्षा 12 को इक्जाम दिनुभएको छ भने तपाईलाई पक्कै सिए को बारेमा थाहा नै होला। सिए भनेको एउटा इन्टरनेसनल लेभल इक्जाम हो। सिए को पुरा नाम चार्टेड एकाउन्टेन्ट हो। यसमा साथीहरू तपाईले विभिन्न अर्गनाइजेसनहरूको यो इन्टरनेसनल लेभलको इक्जाम हो र यो एउटा टप लेभल पनि इक्जाम हो। यसमा तपाईहरू यदि ए प्लस ए भएका ग्रेडहरू विद्यार्थी भएका ग्रेडहरू छ भने तपाईहरूले चार्टर्ड एकाउन्ट सिए पढ्न सक्नुहुन्छ। यसको तपाईलाई भविष्यमा गएर थाहा नै होला, यसको स्यालेरी भनेको एकदमै हाई हुन्छ। र यो पढ्नको लागि साथीहरू तपाईलाई 5 वर्ष पढ्नुपर्छ। 5 वर्ष यसलाई पढ्नुपर्छ। यसमा तपाईले सजिलै आइबिएस, पिएफटी विषयहरू पढ्न सक्नुहुन्छ। अर्को साथीहरू कमर्स फ्याकल्टीमा तपाईहरूले कम्पनी सेक्रेटरी पढ्न सक्नुहुन्छ। कम्पनी सेक्रेटरी पढ्नको लागि तपाईलाई 3 वर्ष पढ्नुपर्ने हुन्छन्। First year, second year, third year गरी तपाईले ब्याचलर पढ्न सक्नुहुन्छ। यसमा भनेको साथीहरू एकदमै तपाईले सेक्रेटरी कम्पनीको सुरक्षा, प्राइभेसी पोलिसी सम्बन्धी यस फ्याकल्टीमा पढाइ हुन्छन्। यस फ्याकल्टीमा तपाईले विभिन्न कोर्सहरू पढ्ने हुन्छन्। तपाईले फाउन्डेसन कोर्स 8 महिनाको लागि पढ्ने पर्ने हुन्छन्। इन्टरमिडिएट एक्सक्लुसिभ कोर्स 9 महिनाको लागि पढ्नुपर्ने हुन्छ र फाइनल प्रोफेसनल कोर्स जुन हुन्छ त्यो 15 महिनाको लागि तपाईलाई पढ्ने पर्ने हुन्छन्। तपाई यसमा पनि तपाईले सजिलै पढ्न सक्नुहुन्छ। यदि तपाईले कमर्स फ्याकल्टीबाट इक्जाम दिएर बस्नु भएको छ भने तपाईँले कम्पनी सेक्रेटरी पढ्न सक्नुहुन्छ। अर्को साथीहरू, तपाईँले यदि कमर्स फ्याकल्टीमा ब्याचलर अफ इकोनोमिक्स पढ्न सक्नुहुन्छ। ब्याचलर अफ इकोनोमिक्समा तपाईँलाई अर्थशास्त्र सम्बन्धी पढाइ हुन्छन्। यसमा तपाईँलाई इकोनोमिक्सको विभिन्न कोर्सहरू जस्तै मोनोपोली, इन्टरनेसनल ट्रेडहरू, म्याक्रो इकोनोमिक्सको बारेमा यहाँ पढाइ हुन्छन्। यो पनि साथीहरू तपाईँले 3 देखि 4 वर्ष पढ्नुपर्ने हुन्छन्। First year, second year, third year र फोर्थ इयर पनि यसमा हुन्छन्। यसमा साथीहरू तपाईँले विभिन्न इकोनोमिक्सको कोर्सहरू गर्नको साथै यसमा तपाईँले भविष्यमा गएर तपाईँलाई विभिन्न एउटा अर्गनाइजेसनको बिजनेसको कसरी इकोनोमिक्सलाई कन्ट्रोल गर्ने, रिड्युसलाई कस्ट गर्ने र आफ्नो प्रोफिट गेनलाई कसरी हाई लेभलसम्म पुर्याउने यसमा तपाईँले पढ्न सक्नुहुन्छ र यसरी तपाईँले भविष्यमा अगाडि बढ्न सक्नुहुन्छ। अर्को साथीहरू, कमर्स फ्याकल्टीमा तपाईँहरूले होटल म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई बढीमा थाहा नै होला होटल म्यानेजमेन्ट भनेको यसमा तपाईँहरूले भविष्यमा गएर विभिन्न होटलहरूको म्यानेजर बन्न सक्नुहुन्छ। यसमा भनेको होटलको विभिन्न कसरी व्यवस्थापन गर्ने, होटललाई कसरी म्यानेज गर्ने, कसरी होटललाई चलाउने यसमा तपाईँले पढ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। र यस पढ्न यो पनि साथीहरू तपाईँले 3 देखि 5 वर्ष पढ्नुपर्ने हुन्छ, first year, second year, third year। र तपाईँले यदि डिप्लोमा इन होटल म्यानेजमेन्ट लिएर पढ्नु भएको छ भने तपाईँले पनि होटल म्यानेजमेन्ट कोर्सेस पढ्न सक्नुहुन्छ। र तपाईँले भविष्यमा गएर होटलको विभिन्न म्यानेजमेन्टको होटलको फिल्डमा तपाईँले सजिलै जान सक्नुहुन्छ। अर्को भनेको साथीहरू तपाईँहरूले ब्याचलरमा स्ट्याटिक्स पढ्न सक्नुहुन्छ। तपाईँलाई थाहा नै होला तथ्याङ्क शास्त्रको बारेमा, तपाईँले त्यो अप्सनल म्याथमा त्यो स्ट्याटिक्स पढ्नु भएको होला। स्ट्याटिक्समा भनेको तपाईँले तथ्याङ्कलाई कसरी स्ट्यान्डर्ड डिभिएसनहरू, तपाईँको त्यो मेडियनहरू, योहरू तपाईँहरूको ब्याचलरमा पढाइ हुन्छन्। यसमा तपाईँलाई स्ट्याटिक्सको एउटा बुक नै पढ्नुपर्ने हुन्छन्। र यसमा तपाईँले यो म्याथमेटिकल्स हुन्छ, यसमा हिसाबहरू तपाईँहरूले बनाउनु पर्ने हुन्छन्। र यो पनि 3 वर्षको हुन्छन्। यसमा तपाईँहरूले first year, second year, third year, fourth year, third इयरदेखि हुन्छन्। यसमा तपाईँहरूलाई भनेको भविष्यमा गएर भनेको विभिन्न कम्पनीहरूको मतलब कम्पनीहरूको त्यो डाटाहरू कलेक्सन गर्नको लागि तपाईँहरूलाई जब पाउन सक्नुहुन्छ तपाईँहरूले र सजिलै यो। साथीहरू, अर्को भनेको ब्याचलरमा तपाईँहरूले प्यारामेडिकल कोर्सेसहरू गर्न सक्नुहुन्छ। यदि तपाईँले डिप्लोमा इन प्यारामेडिकल कोर्सेस गर्नुभएको छ भने एकदमै तपाईँलाई यो हाम्रो देशको जरुरत पनि रहेको छ। साथीहरू, तपाईँले यसमा विभिन्न तपाईँहरू साथी यसमा विभिन्न त्यो प्यारामेडिकल सम्बन्धी, मेडिकल सम्बन्धी, हेल्थ केयर सम्बन्धी, तपाईँले हेल्थ सम्बन्धी तपाईँ यसमा जब पाउन सक्नुहुन्छ भविष्यमा गएर। र यसमा साथीहरू यो भनेको तपाईँको 3 वर्षको हुन्छन् र यसमा तपाईँलाई 18 मन्थ भनेको थ्योरी पढ्नुपर्ने हुन्छ र 8 मन्थ भनेको र 18 मन्थ तपाईँले थ्योरी पढ्नुपर्ने हुन्छ भने 18 मन्थ तपाईँलाई इन्टर्नसिप पढ्नुपर्ने हुन्छन्। यसमा तपाईँहरूले विभिन्न मेडिकल हेल्थ केयर सम्बन्धी सब्जेक्टहरू तपाईँले पढ्नुपर्ने हुन्छ। साथीहरू, तपाईँ अर्को भनेको ब्याचलरमा तपाईँले cost and management accountancy CMA पढ्न सक्नुहुन्छ। यसमा तपाईँहरूलाई भनेको यो प्रोफेसनल एउटा कोर्स हो। यसमा तपाईँहरूले स्किल एन्ड नलेजमा मतलब स्किल एन्ड नलेज सम्बन्धी पढ्नुपर्ने हुन्छन्। कसरी आफ्नो अर्गनाइजेसनको स्किलहरूको बारेमा यसमा पढाइ हुन्छन्। तपाईँ आफ्नो बिजनेसको स्किलिङ पावर कसरी बढाउन सक्नुहुन्छ र भविष्यमा गएर कसरी आफ्नो स्किलले गर्दा आफ्नो रिस्कहरू, डिसिजनहरू क्रिएट गर्ने, कसरी प्लानिङ गर्ने, यो कुराहरू यस विषयमा पढाउने हुन्छन्।
र यो पनि 3 वर्षको हुन्छन्। यसमा तपाईँलाई first year, second year, third year गरी 3 वर्ष पढ्नुपर्ने हुन्छ। अर्को भनेको साथीहरू, तपाईँले ब्याचलरमा ब्याचलर अफ ल पढ्न सक्नुहुन्छ। तपाईँले यदि कक्षा 12मा तपाईँले कानुनको विद्यार्थी हुनुहुन्छ र तपाईँले कानुनको परीक्षा दिएर बस्नु भएको छ भने तपाईँले एकदमै ब्याचलरमा तपाईँले ल पढ्न सक्नुहुन्छ। यो हाम्रो देशको अहिलेको आवश्यकता पनि हो। तपाईँले यसमा तपाईँलाई विभिन्न कानुनको कोर्सहरू पढ्नुपर्ने हुन्छन् र यो साथीहरू 3देखि 5 वर्षको हुन्छन् र यसमा तपाईँले विभिन्न भविष्यमा गएर कानुनको काम गर्ने तपाईँले मौका पाउन सक्नुहुन्छ एवं तपाईँले विभिन्न कानुनहरूको बारेमा तपाईँले अध्ययन गरेर एकदमै आफ्नो लिगल जानकारी राख्नु एकदमै आवश्यक छ र यो हाम्रो देशको अहिलेको एकदमै आवश्यकता छ। साथीहरू, तपाईँलाई इन्ट्रेस्ट छ भने पढ्नु। अर्को भनेको साथीहरू, तपाईँले ब्याचलरमा गएर टुरिज्म ट्राभल म्यानेजमेन्ट पनि पढ्न सक्नुहुन्छ। यसमा तपाईँले ट्राभल सम्बन्धी जानकारी पाउन सक्नुहुन्छ। यसमा तपाईँले टुरिज्मलाई कसरी आफ्नो पर्यटक क्षेत्रहरू, पर्यटनहरूलाई कसरी म्यानेज गर्ने, आफ्नो ट्राभललाई कसरी म्यानेजमेन्ट गर्ने, ट्राभल म्यानेजमेन्ट यसमा पढ्नुपर्ने हुन्छन्। यसमा तपाईँलाई लिडरसिप, त्यो self guidelines, planning, travel cooperating, tourist marketing कसरी गर्ने, यो कोर्सहरू तपाईँलाई पढ्नै पर्ने हुन्छ। र साथीहरू, यो पनि 3 वर्षको हुन्छ। तपाईँले first year, second year, third year गरी तपाईँले पढ्न सक्नुहुन्छ र यसमा भविष्यमा गएर तपाईँले टुरिस्ट मार्केटिङ गर्न सक्नुहुन्छ या तपाईँले विभिन्न टुरिस्ट कन्सल्टिङ एजेन्सी खोलेर पनि तपाईँहरूले आफ्नो काम गर्न सक्नुहुन्छ। र यो पढ्नु पनि एकदमै हाम्रो देशको जरुरत छ साथीहरू, किनकि हाम्रो देश एउटा पर्यटनीय क्षेत्र छ। साथीहरू, अर्को भनेको लास्ट, तपाईँले यदि ब्याचलरमा पढ्न चाहनुहुन्छ भने तपाईँले इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्ट तपाईँलाई पढ्नुपर्ने हुन्छ। यसमा तपाईँहरूले विभिन्न भविष्यमा आउने विपदहरू, रिस्कहरू, त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने, त्यो कसरी यसलाई बियर गर्ने, यो कुराहरू यसमा सिकाइन्छ साथीहरू। त्यो तपाईँले प्र्याक्टिकल पनि सिक्न पाउनुहुन्छ बट ब्याचलरमा पढ्दाखेरि। यो पनि तपाईँहरूलाई 3 वर्षको हुन्छन्। First year, second year, third year गरी तपाईँले 3 वर्ष यो कोर्स पनि पढ्नुपर्ने हुन्छन्। यसमा बढी भनेको साथीहरू प्र्याक्टिकली पढाइ हुन्छन्। यसमा तपाईँले प्र्याक्टिकली अलिक बढी पढ्नुपर्ने हुन्छन्, किनकि इन्सुरेन्स रिस्क।